यहाँहरूले घटना दर्ता गरेर लाभ लिनु हुनेछ भन्ने अपेक्षा गरिएको छ। अरू एउटा यो घटना दर्ता शिविर सम्बन्धी कुरा भयो। अर्को यहाँहरूको जनगुनासो छ। हामीले सामाजिक सुरक्षा भत्तामा गाउँपालिकाले ढिलाइ गरिरहेको छ। सामाजिक सुरक्षा भत्ता पाउनको लागि हामीलाई अलिकति असजिलो महसुस भएको छ भन्ने कुरा यहाँहरूलाई लागेको छ। यस विषयमा म सानो अनुरोध गर्न चाहन्छु। त्यो के हो भने हाम्रो गाउँपालिकाको सामाजिक सुरक्षा भत्तामा धेरै त्रुटिहरू देखिएको छ। कस्ता कस्ता त्रुटि देखिएको छ भन्दाखेरि लाभग्राहीहरूको 3 पुस्ते विवरण हामीसँग अपडेट छैन, नागरिकता प्रमाणपत्रको छैन, कति लाभग्राहीहरूसँग भत्ता कार्ड छैन, कति लाभग्राहीहरूको अपाङ्गता कार्ड छैन। यस्ता यस्ता त्रुटि, कति लाभग्राहीहरूले दोहोरो तेह्रो भत्ता पाइरहनु भएको छ, कति लाभग्राहीहरूले 3000 भत्ता पाउने ठाउँमा 5000, 7000, 12,000 पाइरहेको अवस्था छ। यी विषयहरू हामीले खोजबिन गर्दाखेरि देखियो चाहिँ त्रुटिरहित होस्, हामीले सामाजिक सुरक्षा भत्तामा देखिएका त्रुटिहरू समाधान गर्न सकौँ भनेर गाउँपालिकाले केही प्रयासहरू गरेको छ। पहिलो प्रयासको रूपमा गाउँपालिकाले हाम्रो पञ्जीकरण शाखामा कार्यरत कर्मचारीहरूलाई घर घर पठायो विवरण सच्याउनको लागि, त्यसबाट केही सुधार भयो। दोस्रो प्रयासको रूपमा गाउँपालिकाले अहिले टोकन सिस्टम लागू गरेको छ। बैङ्कमा भत्ता पठाइसकेको छ। भत्ता लिन जानुभन्दा अगाडि हाम्रो हेल्प डेस्क स्थापना भएको छ। त्यो हेल्प डेस्कमा चाहिँ यहाँहरूले चाहिँ आफ्नो 3 पुस्ते विवरण, नागरिकता, भत्ता कार्ड, जे जे कागजात आवश्यक पर्छ त्यो देखाउनु भयो भने उहाँहरूले एउटा रजिस्टरमा त्यो सबै कुराहरू लेख्नुहुन्छ। तपाईँहरूको विवरण ठिक छ भनेर एउटा टोकन दिनुहुन्छ, सही छाप गरेर। त्यो टोकन लिएर ब्याङ्कमा जानुभयो भने तपाईँले भत्ता पाउनुहुन्छ र त्यो एकचोटि टोकन लिइसकेपछि तपाईँहरूको भत्ता सबै दिनको लागि सुरक्षित भयो। कहिले पनि कसैले यसको विवरण फर्जी छ, यसले फर्जी काम गरेको छ, यसले फर्जी भत्ता लियो भनेर कसैले औँला ठड्याउने अवस्था आउँदैन। सबैजनाले सही सही काम गरेको छ, तर हामीसँग अभिलेख नभएर अहिले गाउँपालिकाको नाममा धेरै बेरुजु आएको छ। त्यो सबै लाभग्राहीको नाममा आएको छ, वडा सचिवको नाममा आएको छ, पञ्जीकरण शाखाको कर्मचारीहरूको नाममा आएको छ। यी त्रुटिहरू नहोस् भनेर हामीले सानो प्रयास गरेका छौँ। यसमा चाहिँ तपाईँहरू सबै लाभग्राही, आदरणीय जनप्रतिनिधिज्यूहरू, आदरणीय राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सञ्चारकर्मीज्यूहरू र आदरणीय जनसमुदायको एकदमै सहयोग, समन्वय, सहजताको चाहिँ अपेक्षा गाउँपालिकाले लिएको छ। जब यो सधैँको लागि यो गाउँपालिकाले बेरुजु रहित हुन्छ, यो सामाजिक सुरक्षा भत्तामा कसैले केही कम्प्लेन गर्न सक्दैन। त्यही भएर यहाँहरूलाई चाहिँ धेरै कोसिस हामीले गरेका छौँ। लगभग 50% भन्दा बढी विवरणहरू सचिसकेको छ।
दर्ताहरू छुटेको छ भने तपाईँहरू यो दर्ता शिविर कार्यक्रममा आफ्नो छरछिमेक अरूलाई पनि यहाँ गएर सेवा लिन हुन पनि अनुरोध गर्दै
के गरिदिनु भने?
अब गरिदिन हुन र सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि र सहभागी सम्पूर्णलाई धन्यवाद दिँदै यो उद्घाटन सत्र समापन गरिदिन हुन।
उहाँहरूको एकजना भन्नु न, उहाँहरूले लेखाउँदै गर्नुहुन्छ।
यसै यस कार्यक्रमका।
काली मन्दिरमा र मिलन चौक तीन ठाउँमा हामीले स्थापना गरेका छौँ। यस कार्यक्रमबाट तपाईँ सबैले लाभग्राहीहरूले सबैले सफलतापूर्वक फाइदा लिनुहुन्छ भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु र आजको यो कार्यक्रम यहीँ समापन गर्न घोषणा गर्न चाहन्छु र हजुर।